त्यो कारण भनेको यस्तो हो, जुन केपी शर्मा ओलीको कार्यकालमा जुन इन्टरनेट सेवा बन्द गराइयो, एउटा वैदेशिक रोजगारमा भएका होइन, जागिरको सिलसिलामा भएका छोराछोरी र कसैको श्रीमान थियो होला होइन, कसैको छोराछोरी कति थिए, उनीहरूले चाहिँ एउटा इन्टरनेटमा आफ्नो फ्यामिलीसँग सम्पर्कविहीन हुनु परेको पीडाहरू होइन खेप्नु पर्यो उनीहरूले। र यो हामी जनताले खेप्नु पर्यो भनौँ न। अनि तपाईँको त्यो चाहिँ अब तपाईँको ल एक दिन बन्द गरेर अर्को दिन खुलाएको थियो भए यो समस्या जुन जेनजी आन्दोलन हुन्थेन होला, देशमा यत्रो क्षति हुन्थेन होला। तर जुन उहाँले त्यो इन्टरनेट सेवा बन्द गर्नु नै पहिलो गल्ती हो क्या।
त्यो कारणले चाहिँ अहिले परिणाम यस्तो भयो।
हजुर, अहिले परिणाम चाहिँ अनि उहाँले अहिले त्यसरी चाहिँ चुनावी माहौलमा पनि उहाँ जस्तो कि जनताले परिवर्तन चाहिरहेको थियो होइन, यो अहिले अवस्था चाहिँ उहाँले हार्नु पर्नुको कारण चाहिँ त्यो हो।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 98081 98086।